Hello fam, welcome back to my new vlog. आजको भ्लगमा तपाईँहरू सबैलाई स्वागत छ। म चाहिँ ट्याक्क आज चाहिँ म नाइट रिसेप्सनिस्टको काम गर्छु ट्याक्क फ्रन्ट डेस्कमा। आज टक्क लाएर खानासाना खाएर आएर बसिरहेको। आज चाहिँ खासै गेस्टहरू चाहिँ हुनुहुन्न, त्यसो हुनाले म चाहिँ आज सानो यसो भ्लग स्टार्ट गरौँ भनेर, आज चाहिँ होटलबाटै भ्लग स्टार्ट गरौँ भनेर ट्याक्क आइरहेको छु। म चाहिँ चिलमा बसिरहेको छु। अहिलेसम्म चाहिँ गेस्ट आइसकेर माथि गइसक्नुभयो होइन। म चाहिँ खानासाना खाएर आइसक्यो, साथी खाना खानु गएन। कस्तो दामी देखिएको म यहाँ, ओए कस्तो बवाल देखिएको है। लाइटिङ पर्दा त खतरा देखेको रहेछ झन्। ओए ठिक छ साथीहरू, के छ साथीहरू, सन्चै हुनुहुन्छ तपाईँहरू सबैजनाले? अब मेरो भिडियो कस्तो लाग्छ के लाग्छ सबजनाले प्रतिक्रिया दिनु होला, लाइक सेयर सब्सक्राइब गर्नु होला। कहाँनिर के भएको छैन त्यो मलाई सुझाव सल्लाह दिनु होला, म सुधार्दै जानेछु। र अबदेखि चाहिँ मेरो भ्लग चाहिँ डेली भ्लग आइरहेकै हुन्छ, तपाईँहरू सबले सपोर्ट गर्नुपर्छ साथीहरू। ट्याक्क लाएर म कहाँ छु हेर्नुहोस् है त साथीहरू। ल म तपाईँलाई अहिले एकछिनपछि म माथि गएर पोखरा लेक साइडको नाइट भ्यू बबाल तरिकाले देखाउँछु। साथी आइसकेपछि जान्छु म चाहिँ माथि है। साथीहरूले खाना खान गएछन्, साथी कतिखेर आउँछन् अनि खाना खाएर आइसकेपछि चाहिँ ट्याक्क लाएर हामी सँगै गएर नाइट भ्यू हेर्नुपर्छ है त। हेलो साथीहरू, के छ साथीहरू, के छ? म त ट्याक्क लाएर माथि हाम्रो हल, हाम्रो यो चाहिँ होटलको हल भयो। ट्याक्क लाएर यता बेडसिटहरू बेड छ, ट्याक्क यो चाहिँ हल भयो। अनि यहाँ बाहिर चाहिँ ट्याक्क लाएर म तपाईँलाई माथि गएपछि लेक साइडको भ्यू देखाउँछु भन्थेँ नि, ट्याक्क लाएर सरेर हेरौँ है त। सर पुरै लाइटिङै लाइटिङ, वाउ। त्यहाँ पारी चाहिँ ट्याक्क लेक छ है, त्यो लेकबाट चाहिँ यहाँबाट 5 to 10 मिनटमा चाहिँ लेकमा पुग्न सकिन्छ। यस्तो दामी बवाल भ्यू छ त्यो। आएर सबजना आएर एकचोटि भिजिट गर्नु, एकदम दामी रमाइलो ठाउँ छ है, बवाल छ साथीहरू। च्याप्पा आउनुहोस्, घुम्नुहोस्, रमाउनुहोस्, चिलमा बस्नुहोस् तपाईँहरू यस्तो रमाइलो ठाउँमा होइन। ट्याक्क लाएर रमाउने घुम्ने, तपाईँहरू टाइम स्पेन्ड गर्नुहोस्, फ्यामिलीसँग टाइम बिताउनुहोस्, आउनुहोस्, घुम्नुहोस्, रमाउनुहोस्। यस्तो दामी बवाल ठाउँ छ साथीहरू। ट्याक्क लाएर भ्यू हेऱ्यो है। अब म चाहिँ ट्याक्क आफ्नो कामतर्फतिर लागेँ, फेरि पछि पनि म फेरि आउँछु साथीहरू, फेरि अर्कोचोटि फेरि भेट्नुपर्छ है। एकछिनपछि भेटिहालिन्छ हामी। अब ट्याक्क लाएर कतिखेर भेटिन्छ भने थाहा छैन। अब आजलाई चाहिँ म चाहिँ सुत्छु होला है। भेट्न चाहिँ हामी अब भोलि नै भेटिन्छ कि केही खतरा खालको तडक भडक भयो भने चाहिँ फेरि भेटिन्छ, नत्र भने हामी भोलि बिहानै भेटिन्छ। अनि यो भिडियो चाहिँ आज चाहिँ पुरा हुन सकेन, भोलि पुरा भएर पर्सि चाहिँ यो भिडियो पक्कै पनि तपाईँहरूमाझ आउनेछ। सबैजनाले लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अझै पनि यो भिडियो भ्याइ सकिएको छैन, तपाईँहरूलाई म फेरि अझै यसैमा थपेर अलि रोमान्टिक कमेडी इमोसनल कस्तो हुन्छ, म अब त फन कस्तो हुन्छ तपाईँलाई म लिएर आउनेछु। तपाईँहरू कुरेर बस्नुहोस्, एकछिन पर्खनुहोस्, एकछिन पर्खनुहोस्, कतै नजानुहोस्। तपाईँहरूलाई म अझै पनि राम्रो कुराहरू देखाउँदैछु साथीहरू, एकछिन रोक्नुहोस्, पर्खनुहोस् साथीहरू, पर्खनुहोस्, wait and see. Hello good morning साथीहरू, मेरो दिनचर्या यसरी सुरु भइसकेको छ है साथीहरू। ट्याक्क पारामा पोज दिँदै उठिरहेको छु म। ट्याक्क उठेर यो कामसाम सकेर फेरि तपाईँहरूमाझ फेरि आउनेछु है साथीहरू। म हाम्रो राजा रानीलाई चाहिँ स्टार्ट गर्नु गइरहेको छु, कि चाहिँ यता छ। ट्याक्क लाएर अब स्टार्ट हान्छु है म, ट्याक्क लाएर स्टार्ट हान्छु। तपाईँहरूलाई ट्याक्क कस्तो लाउँछ साउन्ड हेर्नु है। मर्निङ भ्यू, मर्निङ भ्यू यस्तो दामी हेर्नु तपाईँहरूले ट्याक्क लाएर है। ट्याक्क लाएर है।
फ्रेस साउन्ड छ है, फ्रेस साउन्ड छ है, ट्याक्क लाएर दुईटाको फ्रेस साउन्ड। यस्तै छ अब क्यान चाहिँ है। यस्तो दामी भ्यू छ है फेरि हाम्रो होटलतिरको चाहिँ। साथीहरू, म चाहिँ ड्युटीबाट घरमा गइरहेको छु, ट्याक्क पारामा, च्यात्त पारामा, सरर मेरो धन्नु रानीमा। यस्तो मर्निङ भ्यू यस्तो दामी छ है साथीहरू। लेक साइडबाट ट्याक्क फर्किँदा फेरि यता चाहिँ लेक साइडबाट हामी चाहिँ पृथ्वी चोकतिर जानको लागि हिँडेको। दामी छ, बवाल छ मर्निङ भ्यू, वाउ छ। घाम चाहिँ उठिरहेको छ, घाम उताबाट ट्याक्क घाम निस्किँदैछ होइन। घाम निस्किँदाखेरि वाउ, सालले देखिएन यहाँबाट, नत्र मैले बवाल देखाइदिन्थेँ साथीहरू। दामी है दामी, च्यात्त पारामा दामी पारामा टक्क लाएर जानुपर्छ साथीहरू। अब रुम गइन्छ, रुम गएर चाय साय खानु पऱ्यो, चाय साय तातो पानी हान्नु पऱ्यो। जाडो छ नि त साथीहरू, एकदमै जाडो छ, के गर्नु साथीहरू, त्यस्तै छ। काममा गयो, बिहान गयो, दिउँसो सुत्यो, फेरि उठ्यो, फेरि काममा गयो, यस्तै छ साथीहरू। अमेरिका भयो जस्तो फिल भयो। मर्निङ भ्यू यस्तो दामी है साथीहरू। वाउ, अर्को side looks NS. Wow wow, NS म धेरै मिस गरिरहेको छु। मेरो एनएसलाई मैले लास्टै मिस गरिरहेको छु साथीहरू। मेरो पनि एनएस हेर्छ तपाईँहरूलाई थाहा होला, लास्टै मिस गरिरहेको छु साथीहरू मैले मेरो एनएसलाई होइन। लास्ट याद आउँछ यार साथी यार, बाइक हुँदाखेरिको छुट्टै हुन्थ्यो है। अब अहिले स्कुटर छ, स्कुटर भए पनि म खुसी नै छु साथीहरू, ठिक छ। अब के गर्नु होइन, आफ्नो खुसी नै छ। साथीहरू सर टक्क पारामा साथीहरू ट्याक्क लाएर यसको चाहिँ मिटर बिग्रेको नत्र स्पिड पनि देख्छ, मिटर चाहिँ छ्याक्कै भइसकेको छ साथीहरू। ल घाम लागिसक्यो है, घाम लागिसक्यो है, घाम लागिसक्यो है। म तपाईँहरूलाई घाम सँगसँगै उठाइदिन्छु कि। ल हेर्नु, ल हेर्नु, आमामा भ्यू हेर्नु कि साथीहरू, भ्यू कस्तो दामी बवाल छ साथीहरू। ओइ मर्निङमा यसरी सनसेट हेर्नु, सनराइज हेर्नको मजै छुट्टै छ क्या। अब पोखरा बसेर होइन ट्याक्क लाएर अब डाँडा पाखातिर जाने भने झन् बवाल हुन्थ्यो होला, तर म यहीँ बसेर पनि होइन, लेकमै बसेर पनि सनराइज हेर्दैछु कि साथीहरू। ल हेर्नुहोस्, अब हामी चाहिँ जिरोमा आइसक्यो साथीहरू। पोखरामा यस्तो के गरिरहेछ यस्तो थाहै छैन है। बाटो भइरहेको बाटो खनेर बिगारिरहेछ साथीहरू। यो बाटो खन्दै यता पाइप बिछाउँदै के गरेको, पाइप पानीको लाइन हो कि बिजुली जमिन मुनि मुनिबाट पठाउने हो कि केही थाहा छैन। सब खनेर हेर्नु यस्तो जस्तै बनाएको नेपालको सरकारै यस्तै छ। बनिसकेको बाटोलाई खन्ने, भत्काउने, अनि फेरि त्यही बनाउने आयो, त्यस्तै छ। बजेट खायो, ल्वाम्मै पाऱ्यो, तोरीहरू मसलाहरू त्यस्तै छ साथीहरू, त्यस्तै छ। यो अझै पनि पाइपहरू बिछाइरह, ट्याक्क लाएर पाइपहरू ल्याइरह। यता चाहिँ स्क्याम चलिरहेको के हो, एक्सचेन्ज एन्ड फाइनेन्स रहेछ यता चाहिँ। ठ्याक्क सिर्जना चोक आइयो है हामीले साथीहरू। ट्याक्क पारामा जानुपर्ने हुन्छ रुम। पुम्दीकोटतिर सरर साथीहरू देखाउनु हुन्न, भाइरल बनाइदिन्छु तिमीलाई म अब भाइरल। ठिक छ, ठिक छ। ल साथीहरू, पोखराको यस्तो दामी छ भने लास्ट चाहिँ केही पनि देखिएन कि के हो र। आमामामा वाउ, पुम्दी आइयो, पुम्दी आएर बवाल फोटोसुट हुँदैछ त फेरि। आमा भिडियो हुँदैछ फेरि, म पनि देखिन्छु क्या, भाग्न पऱ्यो। ओहो हो, शिव र पार्वती खुद चल्के आएर भने जस्तो। ओहो ल है, ल है, ल साथीहरू पुम्दीकोटतिर है हामी चाहिँ ट्याक्क लाएर। आमामा खतरा दामी छ जोस्, केही नि बोल्ने यार म यार।
निस्किन भएन।
आँखा आँखाको कुरा अर्कै हुन्छ, नबुझ्नेलाई बुझ्नु चर्को हुन्छ। समात है मलाई,
धर्नु 1 2 3 4 नभए
दाना है मलाई।
एकैचोटि ओह्रालो झर्नु नपर्ने।
ल है साथीहरू, नयाँ बेहुला बेहुलीसँग घुम्न आयो है त, खाली टाइममा टक्क लाएर। यता फेरि को हुनुहुन्छ फेरि, साली नानी हुनुहुन्छ है फेरि मसँग फेरि। केटा हो, हेर्दै बस है, हेर्दै बस, साली घुमाइसकेँ मैले अब। ल है साथीहरू, शिवजी र पार्वती
अगाडि
न्यु कपाल अगाडि।
अलि अगाडि।
खै
क्यामराम्यान पाइसकेँ साथीहरू मैले, अब क्यामराम्यानको साथमा।
साइडबाट हिँड्छ र
अनि तान्न परेन, यसले ताने के होइन, म के गरौँ, यसले तान्दै तानेन कि। हेर न अब स्याट्ट देखाऊ है, स्याट्ट देखाऊ है त, देखाऊ है।
यसलाई।
यस्तो राक्षस छ नि, ढुक्क एउटा हातले चलाउने बस्थ्यो हौ। ल है सराङगढतिर है साथीहरू, यहाँ मैले बनाउनु लागेको होटल यही हो। अब अलिअलि काम हुँदैछ, बिस्तारै बिस्तारै काम पुरा हुँदैछ है साथीहरू। ल हाम्रो नौला बेहुला बेहुली यता आमामा लजाएर फेरि हैरान छ। ए भगवान्, ए लौ न, ए लौ न साना, हेर्दै हौ साना एक लट। ल यता फेरि म केही बोलिनँ है, तस्बिर बोल्छ भने जस्तो, तस्बिर बोल्छ भने जस्तो हो के।
तपाईँको रेपुटेसन राख्न नि गरिदिएँ।
ल है साथीहरू, ओए ए हिमाल खतरा दामी देखेको है, वाउ। सालीसँग हिँडेको त हिमाल पनि खुल्ला खुल्ला देखियो है। अँ पोज दिनु, एकअर्कालाई हेर्नु, एकअर्कालाई हेर्नु न, हल्का लजाउनु न, लजाउनु, भुत्तुक्क हुनु, भुत्तुक्क हुनु, आँखा झिम्काइदिनु दाइ, आँखा झिम्काइदिनु, ल पक्कै।
भेला लगाउनु त।
ल यता हेर्नु, आमामामा।
जस्तो लाग्यो मलाई नि।
हेलो साथीहरू, आजको दिन चाहिँ खतरा दामी बवालै भयो। म चाहिँ ड्युटीबाट गएर रुममा गएर सालीसँग साली लिएर घुम्न गएर दाईसँग दाईहरूसँग घुम्न गएर दामी भयो आजको भ्लग चाहिँ। आजको भ्लग चाहिँ मैले यहीँ इन्ड गरिदिन्छु। सबैजना लाइक सेयर सब्सक्राइब गर्नु होला, अनि के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। म त्यो तपाईँहरूले भन्नुहुन्छ नि के छ कस्तो छ यस्तो छ, सुधार्नुपर्ने के छ, अनि त्यसलाई अब राम्रो बनाउने तरिका के छ, तपाईँहरूले सुझाव सल्लाह दिनुहोस्, म त्यही अनुसार राम्रो गर्दै आउनेछु, राम्रो गर्नेछु साथीहरू। Love you all, good night.